नमस्ते, म भुवन खत्री। मेरो जन्मस्थल सिन्धुपाल्चोक जिल्ला सुनकोशी गाउँपालिका सुनखानी वडा नम्बर 5 मा पर्छ र हाल म बुढानीलकण्ठ 13 चुनीखेल नयाँ बस्तीमा बस्छु। आज म श्री सुशील गौतमको संयोजकत्वमा रहेको मौलिक जरोकिलो पार्टीको केन्द्रीय सदस्यको हैसियतमा आफ्ना केही भनाइहरू राख्न गइरहेको छु। नष्टे मूले नैव फलम न पुष्पम, अर्थात् मूलको नष्ट भए न फल फल्छ न फुल फुल्छ। यही कुरालाई बुझेर चेतनलाई मात्र नभएर जडलाई समेत सम्मान र पूजा गर्न सिकाउने सर्वे भवन्तु सुखिनः वसुधैव कुटुम्बकम लोकाः समस्ताः सुखिनो भवन्तु जस्ता महान विचारलाई आफैमा समेट्ने सहृदयता दर्शन दिने महागुरु युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीले डाक्टर गोविन्द शरण उपाध्यायको सहलेखनमा तयार पार्नुभएको राज्य राष्ट्र सिद्धान्त अवलम्बन गर्ने पार्टी हो मौलिक जरोकिलो पार्टी, जसको कार्यपद्धति नै अनुसन्धान गर्ने, उद्यमशीलतामा लैजाने र विकास गर्ने हो। This is the age of science and technology, अर्थात् यो युग विज्ञान र प्रविधिको हो भन्ने कुराको सुगा रट्टाइ गरिरहँदा युगद्रष्टाले धर्म र सम्बन्धको पनि ख्याल गर्न सिकाउनु भयो र आधारशिला चतुष्टय अर्थात् विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध दिनुभयो। त्यसैले नै सम्भवतः यो युगमा सर्वप्रथम हामीले नै आधारशिला चतुष्टयलाई अवलम्बन गरेका हौँ। नेपाललाई कपुतन्त्रको सङ्कटबाट मुक्त गर्ने र विश्वको अग्रणी बनाउने यो उद्देश्य युग प्रवर्तन अर्थात् वैज्ञानिक सत्ययुग यो लक्ष्य प्राप्त गर्नको लागि अब हाम्रो चाडपर्वले टाउको खाने र आयो भने रमाउने हुनु नै कपुतन्त्रको सङ्कट हो, किनभने यसले ल्याएको हरेक नीतिले हाम्रो भन्दा अरूको अनुकूलता हामीले भन्दा अरूले अनुकूलता पाए। राजनीति, शिक्षा नीति, स्वास्थ्य नीति, अर्थनीति, सम्पूर्ण नीतिमा त्यस्तै आज घर वरिपरिका जडीबुटी बेकारका झारपात हुन गए अनि सिटामोल लगायतका कुरा घरमा फर्स्ट एड अर्थात् प्राथमिक उपचारको नाममा थुप्रिन थाले। भन्न खोजेको त्यसलाई आजै फालेर झारपात खाउँ भन्ने पटक्कै होइन, तर कहिलेसम्म चाहिँ ती विदेशी मूलका सामान किन्ने र उनीहरूलाई धन सब दिएर जसबाट उनीहरू विकसित हुन्छन् र हाम्रा कथित नेताहरू त्यही विकासको गुणगान गाएर हामीलाई नै लोभ्याएर त्यहीँ युवाहरूलाई बेचेर आफ्नो पेट पाल्छन् र हामी यो प्रवृत्ति सहने। फेरि यस्तो पनि भन्न खोजेको होइन कि अर्काको या अहिलेको सब गलत र हाम्रो र पहिलेको सब सही, तर कपुतन्त्रले चाहिँ यस्तो कुरामा के गर्ने नजानेर विदेशीको पछि लागेको अवश्य छ। यस्तोमा एक एक कुराहरूको निर्क्योल गर्नको लागि पनि हामीसँग समाज विकासको सिद्धान्त भनी स्थितिगत्यात्मक प्रगतिवाद छ, जसले स्थिति र गतिको राम्रो व्याख्या गरेर हामीलाई गुणग्राही बनाउँछ। हामी धेरै कपुतन्त्र लगायतको विरोध धेरै गर्दैनौँ, किनभने हामी प्रतिक्रियाभन्दा स्वक्रियालाई जोड दिन्छौँ, जसले गर्दा हाम्रो समय बेकारका कुरामा खर्च हुँदैन र सर्वकल्याणकारी कुरामा हामी जोड दिन सक्छौँ। शिक्षित, प्रशिक्षित र दीक्षित युवाहरूको अधिकता रहेको नेपालको एकमात्र यस पार्टी कसैको विकल्प होइन, न त निर्विकल्प भन्दा नै पुग्छ। यो त मूलधारको राजनीतिक पार्टी हो, किनभने नेपालका 152वटा पार्टीहरूमध्ये यो पार्टीकै मात्र दर्शन सिद्धान्तवादको जरोकिलो नेपाल हो। अन्यको त सबै नेपालसँग भन्दा फरक परिप्रेक्ष्यको समाज र अवस्थामा बनेका विचारहरू मात्र छन्, त्यही पनि गतार्थ। मौलिक जरोकिलो पार्टीको चुनाव चिन्ह बलेको दियो रहेको छ र झन्डा रातो त्रिकोणात्मक आकारको छ, जसको बीचमा सेतो रङको सहृदयता चक्र रहेको छ र यो झन्डा अथर्ववेद अनुसार बनेको छ। धन्यवाद।